नमस्ते सम्पूर्ण आदरणीय महानुभावहरू र मित्रहरू। आज फेरि म फेसबुक लाइभमा आएको छु र तपाईहरुसँग जोडिन आइपुगेको छु र सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। आज म तीनटा विषयमा तपाईहरुलाई जानकारी या सूचना दिनका लागि मैले यो फेसबुक लाइभ गरेको छु। पहिलो विषय हो ज्ञानेन्द्र शाहीजीको विषयमा, दोस्रो विषय हो पूर्व सचिव भीम उपाध्यायजीको विषयमा र तेस्रो विषय मलाई केही साथीहरूले फोन गरेर भर्खरै राष्ट्रपतिबाट केही दिन अगाडि जारी भएका दुईटा अध्यादेशहरू आजै फिर्ता लिने काम भएको छ र यो विषय के हो भनेर सोध्नु भएको छ र यो विषय गरेर मैले तीनटा विषयमा तपाईहरुलाई छोटकरीमा जानकारी दिने काम गर्दछु। पहिलो र ज्यादै संवेदनशील विषय ज्ञानेन्द्र शाहीजीको विषय छ। किन यो संवेदनशील विषय छ भने हामीले ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग विभिन्न समयमा कुराकानी गरेर, फोनबाट कुराकानी गरेर, भेटेर नै उहाँसँग वार्ता गरेर आज ज्ञानेन्द्र शाहीजीलाई छोड्ने भन्ने उहाँले वचन दिनुभएको थियो। तर आज मसँग भएको कुराकानीमा उहाँले छोड्न नसकिने परिस्थिति उत्पन्न भयो भनेर मलाई जानकारी दिनुभयो। त्यसको लागि म ज्यादै दुखी छु, किनभने हामी सबै आज ज्ञानेन्द्रजी छुट्नुहुन्छ भन्ने विश्वासमा थियौँ र मैले पनि तपाईँहरूलाई त्यही नै विश्वास दिलाएको थिएँ। तर सिडिओ साहबसँग भएको कुराकानीमा यो सिडिओ साहबको आफ्नो जुरिस्डिक्सन, आफ्नो दायराभन्दा धेरै माथिबाट, राज्यकै तहबाट ज्ञानेन्द्रजीलाई नछोड्ने भन्ने जुन आदेश आएको छ, त्यो आदेशको पालना गर्ने एउटा कर्मचारीको हैसियतले उहाँले आफैले व्यक्तिगत रूपमा रिस्क लिएर ज्ञानेन्द्र शाहीजीलाई छोड्न सक्नु भएन। उहाँका अप्ठ्याराहरू पनि हामी बुझ्न सक्दछौँ। तर हामी सँगसँगै के कुरा पनि स्पष्ट पार्न चाहन्छौँ राज्यलाई पनि, ज्ञानेन्द्र शाहीजी होला प्रत्येक व्यक्तिका कमी कमजोरी हुन्छन्, मेरा पनि कमी कमजोरी छन्, हामी सबैका छन्, कोही पनि पानीमाथिको ओभानो छैन। एउटा युवा, एउटा सशक्त युवा जो भ्रष्टाचारको विरुद्धको अभियानमा लागेको छ, मुलुकमा भएका व्यथिति, भ्रष्टाचार र राष्ट्रियतामाथि आएका सङ्कटहरूले उसमा एक किसिमको वेदना सृजना भएको छ र ऊ ती आफ्ना वेदनाहरू र मुलुकलाई परिवर्तन गर्नका लागि आफ्ना विचार राख्ने क्रममा कहिलेकाहीँ अलिकति कडा बोलिएको हुन सक्छ। तर यतिकै आधारमा ज्ञानेन्द्र शाहीजीमाथि मुद्दा चलाइनुपर्ने, उहाँलाई गिरफ्तार गरिनुपर्ने कुनै पनि आधार छैन। झन् अहिलेको विषयवस्तु त ज्ञानेन्द्र शाहीजीले 2077 साल वैशाख 7 गतेका दिन राहत बाँड्ने क्रममा सिडिओ साहबले फोन गरेर राहत बाँड्न रोकिदिनुहोस् भन्नुभयो। वास्तवमा त्यो राहतभन्दा पनि गरिबहरू र मजदुरहरूलाई जो खाना पाइरहेका थिएनन्, जो भोकभोकै थिए, त्यस्ता व्यक्तिहरूलाई लकडाउनको समयमा ज्ञानेन्द्र शाहीजीले चामल, नुन, दाल, तेल वितरण गर्ने काम गर्नुभएको हो। यो बिल्कुल एउटा मानवीय काम हो। त्यो जसले गरे पनि राम्रो काम हो, त्यो सरकारले गर्दाखेरि पनि राम्रो काम हो, कुनै एउटा व्यक्तिले गर्दा पनि राम्रो काम हो, कुनै संस्थाले गर्दाखेरि पनि राम्रो काम हो। त्यही काम ज्ञानेन्द्रजीले गर्दाखेरि गलत हुने, सरकारले गर्दा राम्रो हुने भन्न सकिँदैन। त्यसैले ज्ञानेन्द्र शाहीप्रति सरकार र सिङ्गो सत्ता चाहिँ बायस्ड भएको र ज्ञानेन्द्र शाहीजीले गरेका राम्रा कामहरू पनि पचाउन नसक्ने अवस्थामा अहिलेको सत्ता र सरकार रहेको भन्ने कुरा स्पष्ट रूपमा बुझिन्छ। हो, ज्ञानेन्द्र शाहीजीले सिडिओ साहबको फोन नम्बर सार्वजनिक गर्नुभयो, तर त्यो फोन नम्बर स्वयं आफैमै एउटा सार्वजनिक फोन नम्बर हो, त्यो उहाँको निजी फोन नम्बर होइन। निजी फोन नम्बर सार्वजनिक गर्नु राम्रो होइन, तर यस्तो एउटा क्राइसिसको बेलामा, मानवीय समस्याको बेलामा प्रमुख जिल्ला अधिकारीको धेरै ठुलो दायित्व हुन्छ र मानिसहरूको अपेक्षा हुन्छ। त्यस्तो अवस्थामा सार्वजनिक भएकै टेलिफोनलाई ज्ञानेन्द्रजीले सार्वजनिक गरिदिँदाखेरि त्यसले कुनै कानुनको उल्लङ्घन गर्दैन र त्यसलाई आधार बनाएर ज्ञानेन्द्रजीलाई गिरफ्तार गरिन हुँदैन। र ज्ञानेन्द्रजीमाथि गरेको गिरफ्तारी बिल्कुल गैर कानुनी छ, बायस छ र यसले संविधान र कानुनको धज्जी उडाएको छ र कानुनी राजमा यस्ता कामहरू गरिन हुँदैन भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। अब यहाँहरूको प्रश्न हुनसक्छ, ज्ञानेन्द्रजी कहिले छुट्नु होला, के होला त, यसको प्रक्रिया के होला भन्ने कुरा हुनसक्छ। आज बिहान मात्रै पनि म सर्वोच्च अदालतमा ज्ञानेन्द्रजीको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट निवेदन हाल्न गएको थिएँ। हिजो मेरो ज्ञानेन्द्रजीसँग यो विषयमा छलफल भएको थियो र म सुप्रिम कोर्टमा पुगेपछि पनि ज्ञानेन्द्रजीले मलाई फोन गरेर यो रिट निवेदन हालिदिनु पर्यो भन्ने कुरा भयो, मेरो कुराकानी भएको थियो। तर त्यहाँ अरू साथीहरू, अरू केही कानुनी व्यवसाय साथीहरू पनि आएर रिट निवेदन दर्ता गराउने प्रक्रियामा हुनुहुँदो रहेछ र हामी यो रिट निवेदन दर्ता गर्छौँ र हामी नै यो प्रक्रिया अगाडि बढाउँछौँ भनेर उहाँहरूले भनिसके पछाडि एउटा विषयमा अर्को रिट निवेदन दर्ता गरिन जरुरी हुँदैन थियो। त्यसैले केही कानुनी व्यवसायी साथीहरूले यो प्रक्रिया अगाडि बढाउनु भएको छ।
र आइतबार, पर्सि आइतबार यो विषयमा बहस पैरवी हुन्छ र यो विषयको जिम्मा उहाँहरूले जसरी लिनुभएको छ त्यो एउटा राम्रो कुरा हो र त्यसको म प्रशंसा गर्न चाहन्छु। तर आइतबार हुने बहसमा नै ज्ञानेन्द्र शाहीजी छुट्नुहुन्न। आइतबारको बहसले कारण देखाउ आदेश जारी गर्छ र सरकारी पक्षलाई 3 दिनको एउटा समय दिन्छ र त्यो समय अर्को 7 दिनसम्म थाम्न पाइन्छ कानुनी व्यवस्था अनुसार गर्दाखेरि 10-11 दिन अगाडि ज्ञानेन्द्र शाहीजी बन्दी प्रत्यक्षीकरणको रिटबाट पनि छुट्न सक्ने सम्भावना कम छ। भने अर्कोतिर अब ज्ञानेन्द्र शाहीजीलाई जुन मुद्दा चलाइराखेको छ, अभद्र व्यवहारको मुद्दा जुन चलाइएको छ, त्यो मुद्दाको सन्दर्भमा म फेरि पनि र यो विषयमा ज्ञानेन्द्रजीलाई त्यही मुद्दाकै सिलसिलामा तारिकमा छुटाउने या धरोटीमा छुटाउने या मुद्दा नै खारेज गर्न लगाउने यी प्रयासहरू हामी यथार्थ रूपमा जारी राख्छौँ। तर यो प्रयासका बावजुद पनि यदि अलिकति लामो भयो भने मलाई लाग्छ झन्डै अरू अब 20-22 दिन ज्ञानेन्द्रजीले बस्नुपर्ने हुनसक्छ। त्यसैले ज्ञानेन्द्र शाही एउटा निर्दोष व्यक्तिलाई यसरी नेपाल सरकारले अनाहकमा गिरफ्तार गर्ने, यस्तो एउटा कोरोनाको अवस्थामा पनि लगेर कस्टडीमा राख्ने र त्यसले एउटा शङ्का के हुनसक्छ भने यदि त्यो कस्टडीमा बस्ने कोही व्यक्तिहरू सङ्क्रमित भएको अवस्था भयो भने त्यो ज्ञानेन्द्र शाहीजीलाई पनि सर्न सक्ने एउटा डर छ। यो हाम्रो लागि ज्यादै ठुलो चिन्ताको विषय बनेको छ। हुन त त्यहाँ टेस्ट गरेर मात्रै राखिन्छ, कस्टडीमा राख्दाखेरि कोरोनाको टेस्ट गरेर मात्रै राखिन्छ, तर कतिपय टेस्टहरू पनि अहिले एकदमै क्वालिटीको नभएको कुराहरू बजारमा आइरहेछन्। जस्तो सिराको एकजना 14 वर्षको बच्चाकै विषयमा पनि उनमा पोजिटिभ देखिएन भनेर छोडियो, तर पछिल्लो फेरि टेस्टमा पोजिटिभ देखियो भन्ने कुरा आएको छ। यसैले हामीसँग भएका संयन्त्रहरू र हाम्रा प्रविधिहरूको कारणले गर्दाखेरि काहीँ न काहीँ हामीलाई एक किसिमको डर भएको छ। त्यसले पनि हामी सम्बन्धित निकायहरूलाई एक किसिमको अनुरोध गर्ने र प्रेसर दिने काम गरि नै रहन्छौँ। यसमा सम्पूर्ण नागरिकहरूको साथ चाहिन्छ, किनकि ज्ञानेन्द्रजीले कुनै पनि कानुनको उल्लङ्घन गर्ने काम गर्नुभएको छैन र ज्ञानेन्द्रजीको का साथीहरूले, फ्यानहरूले जसरी सिडिओ साहबलाई फोन गर्नुभयो, फेसबुकमा लेखेर आलोचना गर्नुभयो र कतिपय आलोचनाहरू एकदमै कठोर आलोचनाहरू पनि भए, त्यस्ता आलोचनाहरू नगरिदिनका लागि मैले योभन्दा अगाडि पनि अनुरोध गरेको थिएँ र अहिले पनि म अनुरोध गर्छु, किनकि यो विषय सिडिओ साहबको आफ्नो दायराभन्दा धेरै माथिको छ। धेरै माथिल्लो स्तरबाट ज्ञानेन्द्र शाहीजीलाई नछोड्नको लागि निर्देशन भएका आधारमा उहाँले छोड्न सक्नुभएको छैन। यो कुरालाई हामीले बुझ्नुपर्छ। एउटा प्रशासकको पनि सीमा हुन्छ, उहाँभन्दा माथिका धेरै प्रशासकहरू छन्, उनीहरूको आदेशलाई मान्नुपर्ने हुन्छ र फेरि पनि हामी यो विषयमा कुराकानी गर्नेछौँ। र म छोटकरीमा ज्ञानेन्द्रजीको विषयमा के भन्न चाहन्छु अन्तिममा भने, ज्ञानेन्द्रजी निर्दोष हुनुहुन्छ, उहाँमाथि मुद्दा चलाइनुपर्ने, उहाँलाई दुःख दिनुपर्ने कुनै पनि कारण छैन। यस्ता किसिमका सरकारका क्रियाकलापहरूले सरकार नै कमजोर हुने, सरकारको नै कानुनी शासनको राजप्रति सरकारको नै विश्वास हट्ने, संविधान र मानव अधिकारप्रति संविधान आफैलाई सरकारले नै मिच्ने काम गरेको छ भन्ने कुरा सजिलै रूपमा बुझ्न सकिन्छ। त्यसैले यो ज्यादै दुर्भाग्यपूर्ण छ र म यही बाट नै, फेसबुक लाइभबाट नै म सरकार, सम्बन्धित निकाय र इभन प्रधानमन्त्रीज्यूलाई पनि के अनुरोध गर्छु भने ज्ञानेन्द्र शाहीजीलाई तत्काल निशर्त र सम्मानपूर्वक रिहा गरियोस् भन्ने म अनुरोध गर्छु। साथसाथै पूर्व सचिव भीम उपाध्यायजीलाई पनि अहिले साइबर क्राइमको विषयलाई लिएर उहाँलाई थुनामा राखेको छ 10 गतेदेखि। 9 गते ज्ञानेन्द्रजीलाई गिरफ्तार गरियो, 10 गते त्यसको एक दिन पछाडि भीमजीलाई गिरफ्तार गरियो। ज्ञानेन्द्रजीलाई पनि राति गिरफ्तार गरियो, भीम उपाध्यायजीलाई पनि राति 8:30 बजे घरमा प्रहरी गएर गिरफ्तार गरिएको छ। राति गिरफ्तार गर्ने यो जुन एउटा अभ्यास भइरहेको छ त्यो आफैमा पनि राम्रो छैन, ठिक होइन। भीम उपाध्यायजीलाई गिरफ्तार गर्नु पछाडिको कारण के थियो भने यो कोरोनाको समयमा जुन विभिन्न मेडिकल इन्स्ट्रुमेन्टहरू, इक्विपमेन्ट्सहरू मगाइए र त्यसमा भ्रष्टाचारको विषय मिडियामा, पत्रपत्रिकामा, सामाजिक सञ्जालमा जसरी आयो ती विषयलाई उजागर गर्ने र त्यसका प्रमाणहरू अगाडि सार्ने काम भीम उपाध्यायजीले गर्नुभयो। उहाँ एउटा लामो समयसम्म सरकारी सेवामा रहेको र उच्च सरकारी तहमा सचिव जस्तो मर्यादित पदमा पुगेर रिटायर हुनुभएको एउटा जिम्मेवार व्यक्ति हो र नागरिक समाजमा आएर नागरिकको रूपमा एउटा भूमिका खेल्नु भएको छ, नागरिकलाई सचेत बनाउने काम गरिरहनु भएको छ, भ्रष्टाचारको विरुद्धमा उभिनु भएको छ, व्यथितिको विरुद्धमा उभिनु भएको छ। यसरी उहाँले गरेका काम कारबाहीहरूले सरकारलाई सहयोग भइराखेको छ। वास्तवमा भ्रष्टाचार भयो भन्नु चाहिँ सरकारलाई सहयोग गर्नु, किनकि सरकारले भ्रष्टाचार भएको छैन, भ्रष्टाचार हुन दिन्न र कसैले भ्रष्टाचार गर्छ भने त्यसलाई म कारवाही गर्छु भन्ने जिम्मेवारी सरकारको। त्यसैले नागरिकहरूले सचेत गराउँदाखेरि नागरिकहरूलाई नै साइबर क्राइममा लगेर मुद्दा चलाउने हो भने यसले राज्यलाई आतङ्कित बनाउँछ, नागरिकहरू आतङ्कित बन्छन् र यसले कानुनको शासन र लोकतन्त्रलाई नै चुनौती दिन्छ। त्यसैले अहिलेको सरकारका गतिविधिहरू, भीम उपाध्यायजीलाई जसरी गिरफ्तार गरिएको छ, पहिलो त कानुनकै दुरुपयोग छ, साइबर क्राइमको मुद्दा नै होइन, साइबर क्राइमको विषय नै होइन, यो लाग्ने विषय नै होइन एकातिर भने दोस्रोतिर यदि कुनै व्यक्तिलाई भीमजीका कुराहरूले, लेखेका कुराहरूले, ट्विटर गरेका कुराहरूले, फेसबुकमा गरेका पोस्टले आघात भएको छ भने त्यो विषयमा देवानी मुद्दामा जानुपर्छ, गाली बेइज्जतीमा जानुपर्छ। कोही व्यक्ति पावरमा छ भनेर भीमजीलाई समाउने, गिरफ्तार गर्ने मुद्दा चलाउने काम जसरी भएको छ यो एकदमै दुःखदायक छ। त्यसैले भीमजीको विषयमा अदालतले साइबर क्राइममा मुद्दामा म्याद थपेको छ, 3 दिनको म्याद थपेको छ र पर्सि आइतबार उहाँलाई काठमाडौँ जिल्ला अदालतमा ल्याइँदैछ र त्यहाँ फेरि हामीहरू कानुन व्यवसायहरू गएर हामी उहाँको डिफेन्ड गर्छौँ र हामी उहाँलाई छुटाउने प्रयास गर्छौँ। तर आइतबारै छुट्नुहुन्छ कि छुट्नुहुन्न यो विषयमा म धेरै आशावादी छैन, तर हामी कोसिस गर्छौँ। अब तेस्रो प्रश्न केही साथीले सोध्नु भएको छ कि राष्ट्रपतिबाट केही दिन अगाडि मात्रै जारी भएका दुईटा अध्यादेशहरू आज फिर्ता भएका छन्, फिर्ता गर्न मिल्छ कि मिल्दैन भन्ने केही साथीहरूको जिज्ञासा छ। हाम्रो संविधानको धारा 114(2 ले राष्ट्रपतिले जारी गरेका अध्यादेशहरू कुनै पनि बेला राष्ट्रपतिले फिर्ता गर्न सक्ने र खारेज गर्न सक्ने अधिकार राष्ट्रपतिलाई दिएको छ। तर राष्ट्रपतिले आफूले प्रयोग गर्ने अधिकारहरू सरकारको सल्लाह र सम्मतिले अर्थात् सरकारले निर्णय गरेर, क्याबिनेटले निर्णय गरेर अनुरोध गरेपछि गर्ने भएकोले सरकारले नै ती विधेयकहरू फिर्ता लिनको लागि अनुरोध गरिसके पछाडि राष्ट्रपतिले फिर्ता गर्नुभएको छ। त्यसैले यसमा राष्ट्रपतिको कमी कमजोरी होइन कि सरकारले 2-3 दिन अगाडि अध्यादेश लिएर आउने र 2-3 दिनको बिचमा फेरि अध्यादेश जुन फिर्ता गर्ने काम गर्यो, यसबाट के देखिन्छ भने प्रधानमन्त्री ओलीले मुलुकलाई हेरेर होइन कि आफ्नो सत्तालाई हेरेर र राजनीतिक दाउपेचलाई हेरेर र आफू सत्तामा बसिरहनका लागि के कस्ता बाटाहरू अपनाउन सकिन्छ, सहज बाटाहरू अपनाउनका लागि गलत समयमा गलत रूपमा संविधानमाथि नै प्रहार गर्ने गरी र यस्तो मानवीय सङ्कटको बेलामा दलहरू सजिलै फुटाउन पाउने गरी जुन अध्यादेश ल्याउनु भएको थियो त्यो गलत हो भन्ने कुरा त आज फिर्ता भएको कारणले नै पनि बुझिन्छ। यस्तो अवस्थामा कुनै पनि लोकतान्त्रिक समाजमा प्रधानमन्त्रीले उत्तरदायित्व लिनुपर्छ, प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ र उहाँले गलत रूपमा अध्यादेश ल्याउनु भएको र शक्तिको गलत प्रयोग गर्नुभयो, राज्य शक्तिको अब्युज गर्नुभयो, गलत प्रयोग गर्नुभयो भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। प्रधानमन्त्री हुनु या सत्तामा बस्नुको अर्थ के हो भने सत्ता र शक्तिलाई संविधान र कानुन अनुसार मात्रै प्रयोग गर्नु हो। सत्ता र शक्तिको प्रयोग गर्दाखेरि कानुन र संविधानभन्दा बाहिर गएर आफ्ना निजी स्वार्थ पुरा गर्नका लागि गरियो भने त्यसले अब्युज अफ ल हुन्छ, अब्युज अफ कन्स्टिट्युसन हुन्छ। यो कन्स्टिट्युसनमाथिको एउटा कन्सपिरेसी हो। त्यसैले प्रधानमन्त्रीले अब नैतिक जिम्मेवारी लिनुपर्छ। आजै मात्रै मेरा मित्र बालकृष्णजीले सगरमाथा टेलिभिजनमा दिनुभएको अन्तर्वार्तामा उहाँले अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा उठाउनु भएको छ, नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भन्ने कुरा उठाउनु भएको छ र अरू धेरै विद्वानहरूले पनि यो कुराहरू उठाइसकेका छन्। यस्तो अवस्थामा अब यो विषय कसरी अगाडि जान्छ हेर्न बाँकी नै छ। त्यसैले म छोटकरीमा के निवेदन गर्छु सम्पूर्ण मित्रहरूलाई भने आज मुलुक साँच्चै नै एउटा क्राइसिसको अवस्थामा पुगेको छ। एकातिर मानवीय क्राइसिस छ भने अर्कोतिर सरकारले राजनीतिक दाउपेच गरेका कारणले राजनीतिक रूपमा मुलुक एउटा अस्थिर बन्ने र क्राइसिसमा जाने अवस्थामा छ भने समाजका सचेत वर्गहरू, एउटा सशक्त युवा ज्ञानेन्द्रजी जस्तो एउटा सशक्त युवा जो भ्रष्टाचारको विरुद्धमा उभिएको छ, एउटा लामो समयसम्म सरकारी सेवा गरेर अवकाश हुनुभएका व्यक्तित्व भीम उपाध्यायजी जस्ता व्यक्तिलाई गिरफ्तार गरिएको छ। यसले के देखाउँछ भने सरकार निरङ्कुश भइरहेको छ र अब सम्पूर्ण राष्ट्रवादी शक्तिहरू र लोकतान्त्रिक शक्तिहरू, सम्पूर्ण युवाहरू जसले यो मुलुकलाई माया गर्नुहुन्छ, जो भ्रष्टाचारको विरुद्धमा साँच्चैकै लडाइँ लड्न चाहनुहुन्छ, भ्रष्टाचारीहरूको विरुद्धमा जिहाद छेड्न चाहनुहुन्छ, शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा भ्रष्टाचारको विरुद्धमा एउटै आवाज निकालेर भ्रष्टाचारीलाई घुँडा टेकाउने बेला आएको छ। र यस्तो अवस्थामा अब म सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई अब हामी आफ्ना बिचमा भएका सानातिना मतभेद, सानातिना कमी कमजोरीहरूलाई बिर्सनु पर्दछ। सम्पूर्ण नागरिक समाज, सम्पूर्ण बुद्धिजीवीहरू, राजनीतिक दलहरू, अभियानहरू र सङ्घ संस्थाहरू जो भ्रष्टाचारको विरुद्धमा काम गर्न चाहन्छन्, यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउन चाहन्छन्, यो मुलुकको राष्ट्रियता बचाउन चाहन्छन् र राजनीतिलाई व्यापारीकरण बन्न नदिनको लागि आफू खडा हुन चाहन्छन्, त्यस्ता सम्पूर्ण व्यक्तित्वहरू अब एक ठाउँमा उभिनुपर्ने बेला आएको छ र त्यसको लागि उभिनलाई म अनुरोध गर्दै अब ज्ञानेन्द्र शाही र भीम उपाध्यायको विषयमा पनि नागरिक समाजबाट दबाब दिने, स्वस्थ, संयमित र मर्यादित रूपमा, गलत रूपमा आलोचना गरेर कसैलाई लाञ्छना लगाएर जितिँदैन।
त्यसले कुनै पनि युद्धमा सफलता प्राप्त हुन सक्दैन। त्यसैले हामीले संयमित भएर सरकारलाई दबाब दिने काम गरौँ र ज्ञानेन्द्र शाहीजीलाई र भीम उपाध्यायजीलाई छुटाउने हामीले यो प्रयास गर्नुपर्छ र यसको लागि हामी सबै लाग्नुपर्छ भन्दै अब मुलुकमा आइसकेको जुन एउटा मानवीय र पोलिटिकल क्राइसिस छ त्यसको लागि सबैजना सचेत रहन र आउँदा दिनहरूमा एकजुट हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको थुप्रै प्रश्नहरू होलान्, मेरो आँखा कमजोर भएको कारणले गर्दाखेरि मैले पढ्न सक्दिनँ, मैले अहिले तत्काल जवाब दिन सक्दिनँ। म फेरि यिनीहरूलाई हेरेर आवश्यक पऱ्यो भने जवाब दिने नै छु। तर अबको एक घन्टा पछाडि रमेश प्रसाईजीको कार्यक्रममा पनि रमेश प्रसाईजी र म संयुक्त रूपमा ज्ञानेन्द्र शाहीजीको विषयमा बोल्दैछौँ र उहाँको कार्यक्रम पनि तपाईँहरूले हेरिदिनु होला, सुनिदिनु होला भन्ने अनुरोध गर्दै आज म तपाईँहरूबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। धन्यवाद।